नमस्कार श्रद्धालु दर्शकवृन्द, जय श्री राम, जय सिया राम। आज म तपाईहरू सबैलाई स्वागत गर्दछु तपाईको आफ्नै च्यानल जीवन बिन्दुमा। साथीहरू, आज हामी यस्तो रहस्यको कुरा गर्नेछौं। हरेक वर्ष चैत महिनाको नवमी तिथि आउँछ। घर घरमा दीप बल्छ, मन्दिरहरूमा घण्टी बज्छ, हावामा अगरबत्तीको सुगन्ध फैलिन्छ। तर एकछिन रोकिनुहोस्, आँखा बन्द गर्नुहोस् र आफैलाई सोध्नुहोस्, रामनवमी किन मनाइन्छ? के केवल एउटा राजकुमारको जन्मदिनको लागि? के केवल परम्परा निभाउनको लागि? वा यसको पछाडि कुनै यस्तो सत्य छ जुन थाहा पाएपछि तपाईको आँखा रसाउनेछ, मन काँप्नेछ र तपाई बुझ्नुहुनेछ, यो केवल जन्मदिन होइन, यो त एउटा संकल्प हो, एउटा वचन हो, एउटा अनन्त प्रेमको कथा हो। त्यसैले यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि राम नवमीको पुण्य प्राप्त गर्न यो कथा अधुरो छोड्नु हुँदैन। शास्त्रमा भनिएको छ, अधुरो छोडिएको कथा पापको कारण बन्न सक्छ। यदि तपाई साँचो भक्त हुनुहुन्छ भने अहिले कमेन्टमा जय श्री राम लेख्नुहोस्। साथीहरू, आजको कथा सुरु हुन्छ हजारौं वर्ष अगाडि, जब पृथ्वी माता थाकिसकेकी थिइन्। पापको भारले उनको शरीर झुकेको थियो, चारैतिर अत्याचार फैलिएको थियो, राक्षसहरूको शासन थियो, ऋषिमुनिहरू डरले काँपिरहेका थिए, यज्ञ बन्द भइसकेका थिए, वेदको ध्वनि हराइसकेको थियो। जो सत्यको बाटोमा हिँड्थ्यो उसे कुचलिन्थ्यो। त्यही समयमा एक शक्तिशाली राक्षस थियो, रावण। 10 टाउको भएको सुनौलो लंकाको राजा, अत्यन्त बलवान, यस्तो शक्ति कि देवताहरू पनि काँप्थे। उसले ब्रह्माबाट वरदान पाएको थियो, देवता, दानव, यक्ष वा राक्षस कसैले पनि उसको मृत्यु गराउन सक्दैन। रावण हाँस्यो। उसले सोच्यो, मान्छे मान्छे त केही होइन, र यही उसको सबैभन्दा ठूलो भूल थियो। रावण केवल अत्याचारी मात्र थिएन, ऊ विद्वान पनि थियो, भगवान शिवको महान भक्त पनि, वेदहरूको ज्ञाता पनि। तर जब ज्ञानसँग अहंकार मिसिन्छ, त्यो ज्ञान रहँदैन, त्यो विष बन्छ। रावणको त्यो विष सम्पूर्ण पृथ्वीमा फैलिरहेको थियो। ऋषिहरूका आश्रम जलाइन्थे, यज्ञमा रगत खनियाइन्थ्यो, पृथ्वी माता रोइरहेकी थिइन्। अन्तत एक दिन पृथ्वी माता सबै देवताहरूलाई लिएर ब्रह्माजीको शरणमा पुगिन्। उनले आफ्नो दुःख सुनाइन्। ब्रह्माजी गम्भीर भए र भने, यसको समाधान मसँग छैन। हामीलाई क्षीरसागर जानुपर्छ, भगवान विष्णुको शरणमा। सबै देवता क्षीरसागर पुगे। दूध जस्तो सेतो समुद्र, चाँदी जस्तै लहरहरू, त्यस्तो शान्ति जस्तो समय नै रोकिएको हो। त्यहाँ शेषनागको शैयामा भगवान विष्णु विश्राम गरिरहेका थिए। उनको अनुहारमा एउटा दिव्य मुस्कान थियो जसले सृष्टिको हरेक रहस्य जान्दथ्यो। देवताहरू पुगे। पृथ्वी माताले आफ्नो व्यथा सुनाइन्। भगवान विष्णुले आँखा खोल्नुभयो, सबै कुरा सुन्नुभयो, एक गहिरो सास लिनुभयो र मुस्कुराउनुभयो। त्यो मुस्कानमा केवल शान्ति थिएन, त्यो मुस्कानमा एउटा संकल्प थियो, युगौंमा एक पटक लिइने संकल्प, युगौंमा एक पटक लिइने संकल्प। भगवान विष्णुले भन्नुभयो, पृथ्वीको पुकार मैले सुनेको छु। अब समय आएको छ, म मानव रूपमा जन्म लिनेछु, किनकि रावणले मानवलाई तुच्छ ठानेको छ र उसको अन्त पनि मानवकै हातबाट हुनेछ। देवताहरूका आँखा रसाए। पृथ्वी माताले हात जोडिन्, प्रभु, तपाई अवश्य आउनुहुन्छ है। त्यो अनन्त शान्त क्षीरसागरमा एउटा वचन दिइयो, म आउनेछु। साथीहरू, यस्तो दिव्य कथा सुन्न पाउनु पनि भाग्यको कुरा हो। यदि तपाई साँच्चै भगवान रामप्रति श्रद्धा राख्नुहुन्छ भने अहिले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि यस्ता आध्यात्मिक कथाहरूले जीवनै परिवर्तन गर्न सक्छ। अब कथा बिस्तारै पृथ्वीमा आउँछ। अयोध्या, सूर्यवंशीहरूको पवित्र नगरी, राजा दशरथको शासन थियो। तीन रानी, कौशल्या, केकई र सुमित्रा। सबै सुख, वैभव, सम्मान थियो, तर एउटा कमी थियो जसले राजा दशरथको मनलाई दिनरात पोल्थ्यो।
सन्तान थिएन। उनको अनुहारमा सधैँ एउटा अधुरोपन थियो। धेरै यज्ञ गरे, दान गरे, ऋषिहरूको सेवा गरे, तर त्यो दिन आएन जब महलमा बच्चाको किलकारी गुन्जियोस्। एक दिन ऋषि वशिष्ठले भने, महाराज, अब पुत्र कामेष्टि यज्ञ गर्नुहोस्। महान यज्ञ भयो, मन्त्रहरू गुन्जिए, आकाशसम्म धुवाँ पुग्यो र त्यसपछि एक चमत्कार भयो। यज्ञकुण्डबाट एक दिव्य पुरुष प्रकट भए। उनको हातमा सुनको पात्र थियो, त्यसमा खीर थियो। उनले भने, महाराज, यो खीर आफ्नो रानीहरूलाई दिनुहोस्, तपाईको इच्छा पूरा हुनेछ। दशरथका हात काँपिरहेका थिए, आँखामा आँसु थियो। उनले खीर बाँडे र त्यसपछि अयोध्यामा बसन्त आयो। र साथीहरू, अब आउँदैछ त्यो क्षण जसको प्रतीक्षा केवल अयोध्याले होइन, पुरै सृष्टिले गरिरहेको थियो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अब भगवान रामको जन्म हुन गइरहेको छ। अहिलेसम्म हामीले देख्यौं कसरी भगवान विष्णुले पृथ्वीको पीडा सुनेर मानव रूपमा जन्म लिने वचन दिनुभयो। अब सुरु हुँदैछ त्यो दिव्य क्षण जसको प्रतीक्षा केवल अयोध्याले होइन, पुरै सृष्टिले गरिरहेको थियो। चैत महिनाको शुक्ल पक्ष, नवमी तिथि, दिउँसोको समय, सूर्य ठीक टाउको माथि थियो। आकाश स्वच्छ थियो, हावामा एउटा अद्भुत शान्ति थियो। नक्षत्र पुनर्वसु, 5 ग्रह उच्च स्थानमा, कर्क लग्न। ज्योतिषहरूले भनेका थिए, यस्तो योग हजारौं वर्षमा एकपटक मात्र बन्छ। र त्यही क्षण कौशल्या माताको कक्षमा अचानक एउटा दिव्य प्रकाश फैलियो। त्यो प्रकाश न त दीपको थियो, न त सूर्यको। त्यो प्रकाश थियो एउटा दिव्य आत्माको आगमनको संकेत। अनि एउटा मिठो किलकारी गुन्जियो। पुरै अयोध्या स्तब्ध भयो। हावा रोकियो, चराहरू चुप लागे, बजार सुनसान भए। सबैको ध्यान एउटै दिशामा गयो, राजमहलतर्फ।
भगवान श्री रामको जन्म भइसकेको थियो। कौशल्या माताले जब पहिलो पटक आफ्नो शिशुलाई देख्नुभयो, उनी अचम्मित भइन्, किनकि त्यो शिशु रोइरहेको थिएन। ऊ शान्त थियो। उसका आँखा खोला थिए, गहिरा काला। जस्तो लाग्थ्यो उसले संसारलाई पहिलो पटक होइन, फेरि एकपटक हेरिरहेको छ। कौशल्या माताको हृदय एकछिन रोकिन पुग्यो। उहाँले शिशुलाई अँगालो हाल्नुभयो र पछि ऋषि वशिष्ठलाई भन्नुभयो, जब मैले उसलाई अँगालो हाले, मलाई लाग्यो जस्तो सम्पूर्ण आकाश मेरो भित्र समायो। मलाई एकछिन लाग्यो, यो मेरो सन्तान होइन, यो त सम्पूर्ण सृष्टिको सन्तान हो। ऋषि वशिष्ठ मुस्कुराउनुभयो। उहाँले शिशुको कानमा केही फुसफुसाउनुभयो र पहिलो पटक शिशु राम मुस्कुराए। त्यो मुस्कान जसले सबैको मन जित्न सक्छ। राजा दशरथले गुरु वशिष्ठसँग सोधे, गुरुदेव, यस बालकको नाम के राख्ने? वशिष्ठ केही समय ध्यानमा बसे र भने, यस बालकको नाम राम हुनेछ। राम, जो सबैको हृदयमा बस्छ, जो जड र चेतन दुवैमा छ, जो राजा र रंक दुवैमा छ। रा सूर्यको बीज मन्त्र हो, म चन्द्रमाको, र यी दुईको बीचको शक्ति नै राम हो। दशरथले गुरुका चरण छोए र पहिलो पटक राम नाम उच्चारण गर्दा उनको सारा थकान हरायो। साथीहरू, राम बाल्यकालदेखि नै फरक थिए। अयोध्याका गल्लीहरूमा खेल्थे, भाइहरूसँग हाँस्थे, दौडन्थे, तर जो पनि उनको नजिक जान्थ्यो उसले महसुस गर्थ्यो, यस बालकमा केही विशेष छ। समय बित्दै गयो। राम 16 वर्षका भए। एक दिन राजदरबारमा एक महान ऋषि आउनुभयो, ऋषि विश्वामित्र। उनको तेजले दरबार उज्यालो भयो। उहाँले दशरथसँग भन्नुभयो, राजन, मलाई राम चाहिन्छ। मेरो आश्रममा राक्षसहरूले यज्ञ विघ्न पारिरहेका छन्, मारीच र सुबाहु। राम मात्र तिनीहरूलाई परास्त गर्न सक्छन्। दशरथ चकित भए।
उनको हृदय काँप्न थाल्यो। राम, त्यो त अझै बालक हो। म आफै जान्छु, मेरो सेना लिएर जान्छु। विश्वामित्र मुस्कुराउनुभयो र भन्नुभयो, राजन, यो काम सेनाले होइन, केवल रामले मात्र गर्न सक्छन्। दरबारमा सन्नाटा छायो। त्यसपछि राम उठे, शान्त, स्थिर। उनले आफ्नो पिताको आँखामा हेरे। त्यो आँखामा माया थियो, डर थियो, बिछोडको पीडा थियो। रामले चरण स्पर्श गरे र भने, पिताजी, मलाई अनुमति दिनुहोस्। दशरथ केही बोल्न सकेनन्। उनका आँखाबाट आँसु झर्यो। कौशल्या माता टाढाबाट हेरिरहेकी थिइन्। उनको मन काँपिरहेको थियो, तर उनलाई थाहा थियो यो क्षण त आउनै पर्ने थियो। राम विश्वामित्रसँग गए र वनमा पहिलो परीक्षा आयो। एक भयानक राक्षसी ताडका। उसको गर्जनाले जंगल काँप्यो, रुखहरू हल्लिए। रामले एकै बाणले उसलाई समाप्त गरिदिए। तर त्यसपछि के भयो थाहा छ? राम खुसी भएनन्। उनी मौन भए। विश्वामित्रले सोधे, राम, के भयो? रामले शान्त स्वरमा भने, गुरुदेव, आजको युद्धमा जति राक्षस मरे, के तिनीहरूको परिवार हुँदैन होला? विश्वामित्रका आँखा रसाए। उहाँले मनमनै भन्नुभयो, यही अन्तर हो एक सामान्य मानव र भगवानमा। अनि अर्को दिन विश्वामित्रले भन्नुभयो, राम, अब हामी जनकपुर जान्छौं, जहाँ भाग्यले लेखेको थियो एउटा दिव्य मिलन। जय श्री राम। साथीहरू, अब सुरु हुन्छ हाम्रो कथाको सबैभन्दा सुन्दर र भावुक अध्याय। विश्वामित्र राम र लक्ष्मणलाई लिएर जनकपुरतर्फ लाग्नुभयो। जनकपुर, फूलहरूले सजिएको नगरी, शान्त, पवित्र, दिव्य। त्यहाँका राजा थिए जनक र उनकी पुत्री माता सीता। सीता जो सामान्य राजकुमारी थिइनन्। एक दिन राजा जनकले खेत जोत्दै गर्दा माटोभित्रबाट एक कलश भेट्टाए। त्यस कलशभित्र थिइन् एक दिव्य बालिका। त्यो बालिका थिइन् सीता, स्वयं पृथ्वीकी छोरी। जसले उनलाई देख्थ्यो उसको मनमा एउटै भावना आउँथ्यो, यी देवी हुन्। राम जनकपुर पुगे। एक दिन बगैँचामा हिँड्दै थिए। अचानक उनको नजर एउटी कन्यामा पर्यो। त्यो क्षण जस्तो शब्दमा बयान गर्न सकिँदैन, जस्तो दुई नदी जो हजारौं वर्षदेखि अलग-अलग बगिरहेका थिए, आज पहिलो पटक भेटिएका हुन्। रामको नजर सीतामा रोकियो, सीताको नजर राममा। केवल एक पल र दुवैले बुझिसके, यो प्रेम नयाँ होइन, यो त युगौं पुरानो सम्बन्ध हो। साथीहरू, साँचो प्रेम यस्तै हुन्छ, जहाँ शब्दको आवश्यकता नै पर्दैन। अब समय आयो सीताको स्वयंवरको। राजा जनकले एउटा शर्त राखेका थिए, जो शिवजीको धनुष उठाएर प्रत्यञ्चा चढाउन सक्छ त्यही सीताको पति बन्नेछ। त्यो धनुष साधारण थिएन। हजारौं वर्षदेखि कसैले पनि त्यसलाई हल्लाउन सकेको थिएन। धेरै राजाहरू आए, महान योद्धाहरू आए, सबै असफल भए र एकपटक रावण पनि आएको थियो, तर उसले पनि त्यो धनुष उठाउन सकेन। दरबार भरिएको थियो। सबैको आँखा एउटै प्रश्नमा अडिएको थियो, के आज कोही सफल हुन्छ? त्यसै बेला विश्वामित्रले रामलाई हेरेर भन्नुभयो, राम, अब तिमी उठ। सारा दरबार स्तब्ध भयो। सास रोकेर सबै हेर्न थाले। राम बिस्तारै अगाडि बढे, धनुषको नजिक पुगे, एकछिन आँखा बन्द गरे, जस्तो कसैलाई सम्झिरहेका हुन्। र त्यसपछि रामले धनुष उठाए, त्यो पनि यस्तो सजिलै जस्तो त्यो धनुष तिनका जस्तै हलुका होस्। सबै चकित भए। राजा जनक उठेर उभिए। रामले प्रत्यञ्चा चढाउन खोजे। एक ठूलो आवाज आयो, जस्तो आकाश नै चिरिएको हो। धनुष भाँचियो। सीताको आँखा राममै अडिएको थियो। उनका ओठमा मुस्कान थियो जो लुकाउन सकिँदैन थियो। राजा जनकका आँखा रसाए। उनले सीताको हात रामको हातमा राखिदिए। आजदेखि तिमी मेरी छोरीका मात्र होइन, पुरै सृष्टिका ज्वाइँ हौ। राम र सीताको विवाह भयो। जनकपुर फूलले भरियो। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे।
पृथ्वी माता, जसका लागि यो सब सुरु भएको थियो, आज मुस्कुराइरहेकी थिइन्। राम, सीता र लक्ष्मण अयोध्या फर्किए। पुरै अयोध्या उज्यालोले भरिएको थियो। हर घरमा दीप, हर अनुहारमा मुस्कान। राजा दशरथले सीतालाई अंगालो हालेर भने, बेटी, तिमी घर आएकी छौ। तर साथीहरू, जीवनमा खुसी सधैँ रहँदैन। समय परिवर्तन भयो। राजा दशरथ वृद्ध हुँदै गएका थिए। उनले निर्णय लिए, अब रामलाई राजा बनाउने समय आएको छ। पुरै अयोध्या उत्सवमा डुब्यो। तर एउटा कोठामा अन्धकार थियो। त्यहाँ थिइन् मन्थरा, कैकेयीकी दासी, कुबडी, चालाक र ईर्ष्याले भरिएकी। उसले सोच्यो, यदि राम राजा बने, भविष्यमा भरतको के हुनेछ? उसले कैकेयीको कानमा विष हाल्न थाली।
कैकेयीको मन परिवर्तन हुन थाल्यो। त्यही कैकेयी जसले एकपटक युद्धमा दशरथको जान बचाएकी थिइन्, जसलाई दशरथले वचन दिएका थिए, तिमी जे चाहन्छौ म पूरा गर्छु। र त्यसै वचनको प्रयोग गर्दै एक रात कैकेयी क्रोध भवनमा गइन्। दशरथ डराए। उनी त्यहाँ पुगे। के भयो, किन रिसाएकी छौ? कैकेयीले भनिन्, म दुई वर माग्छु। पहिलो, भरतलाई राजा बनाउनुहोस्। दोस्रो, रामलाई 14 वर्षको वनवास पठाउनुहोस्। यो सुनेर दशरथको संसार नै भत्कियो। उनी जमिनमा लडे, रुन थाले, कैकेयी, यस्तो नगर। तर कैकेयी अब ढुङ्गा बनिसकेकी थिइन्। भोलिपल्ट बिहान राम दरबारमा आए। उनले सबै कुरा थाहा पाए। एकछिन शान्ति र त्यसपछि राम मुस्कुराए। पिताजी, तपाईले दिएको वचन पूरा हुनुपर्छ। रघुकुलको रीत यस्तै छ, प्राण जाओस् तर वचन नजाओस्। रामले वनवास जाने निर्णय सुनाएपछि राजा दशरथ बेहोस हुनुभयो। उनको हृदय टुक्रिएको थियो। कौशल्या माता दौडिँदै आइन्। उनको आँखा आँसुले भरिएको थियो। राम, तिमी जान्नौ, म तिमीलाई जान दिन्न। रामले आमाको चरण छोए। आँखामा आँसु थियो तर अनुहारमा शान्ति। माता, धर्मभन्दा ठूलो केही हुँदैन। त्यसै बेला सीता अगाडि आइन्। उनले एक पल पनि ढिला गरिनन्। राम, म पनि तपाईसँग वन जान्छु। रामले सम्झाउन खोजे, सीता, वन कठिन छ, दुःख छ। सीताले मुस्कुराउँदै भनिन्, राम बिना अयोध्याको महल पनि वन हो र रामसँग वन पनि अयोध्या हो। लक्ष्मण पनि आए। दाजु, म पनि तपाईसँग जान्छु। तीनैजना तयार भए। राजसी वस्त्र छोडे, वनवासीको जीवन अपनाए। जब उनीहरू अयोध्या छोड्दै थिए, पुरै नगरी रोइरहेको थियो, बच्चा बुढा सबै, जस्तो अयोध्याको आत्मा नै बाहिरिँदै होस्। राजा दशरथ टाढाबाट हेरिरहनु भएको थियो जबसम्म रथ देखिन्थ्यो। र जब रथ देखिन छोड्यो, त्यस रात दशरथले अन्तिम सास लिनुभयो। उनको अन्तिम शब्द थियो, राम, राम, राम। समय बित्दै गयो। राम, सीता र लक्ष्मण वनमा बसिरहेका थिए। अनि एक दिन एक अद्भुत घटना भयो। एक सुनौलो हिरण देखा पर्यो। त्यो साधारण हिरण थिएन, त्यो राक्षस मारीच थियो। सीताले त्यो हिरण देखेर भनिन्, राम, मलाई यो चाहियो। राम त्यसलाई समात्न गए। लक्ष्मणलाई सीताको रक्षा गर्न छोडे। अचानक जंगलमा एउटा आवाज गुन्जियो, हा लक्ष्मण, हा सीता। त्यो रामको आवाज जस्तो थियो, तर त्यो छल थियो। सीता डराइन्। लक्ष्मणलाई भनिन्, जाऊ, रामलाई बचाऊ। लक्ष्मणले मानेनन्, तर सीताले कठोर शब्द भनिन्। अन्तत लक्ष्मण पनि गए। त्यसै बेला एक साधु आयो, भगवा वस्त्र, शान्त अनुहार, तर त्यो साधु होइन, रावण थियो। छल गरेर उसले सीताको अपहरण गर्यो। जब राम फर्के, जब लक्ष्मण फर्के, आश्रम खाली थियो। रामको हृदय चिच्यायो, सीता! त्यो पीडा, त्यो पुकार, जसले सुन्छ उसको मन भाँचिन्छ।
त्यसपछि सुरु भयो सीताको खोज। हनुमानजी समुद्र पार गरेर लंका पुगे। त्यहाँ अशोक वाटिकामा सीता एक्लै बसिरहेकी थिइन्। थाकेको शरीर, तर अडिग विश्वास। हनुमानले बिस्तारै भने, माता। सीताले आँखा खोलिन्। हनुमानले रामको औँठी दिए। सीताको आँखा रसाए। राम आउनेछन्, यो उहाँको वचन हो। हनुमान फर्के, सबै कुरा रामलाई सुनाए र त्यसपछि सुरु भयो लंका युद्ध। भयानक युद्ध। रावणको शक्ति अपार। उसका टाउका काट्दा फेरि उम्रिन्थे। राम घाइते भए, लक्ष्मण बेहोस भए। हनुमान सञ्जीवनी लिएर आए। अन्तत रावण युद्धभूमिमा उभिएको थियो। 10 टाउका भएको, अहंकारले भरिएको, जसले सोचेको थियो ऊ अजेय छ। रामले धनुष उठाए। केवल एक बाण, केवल एक बाण, र रावण ढल्यो। सत्यले असत्यलाई जित्यो, धर्मले अधर्मलाई हरायो। सीता रामको अगाडि आइन्, दुवैको आँखा रसाए। त्यो मिलन शब्दभन्दा परको थियो। 14 वर्ष पूरा भयो। राम, सीता र लक्ष्मण अयोध्या फर्किए। जब उनीहरू अयोध्या पुगे, पुरै नगरी उज्यालोले भरिएको थियो। हर घरमा दीप, हर मनमा खुसी। त्यो रात दीपावली बन्यो। तर साथीहरू, यो सबै सम्भव भयो किनकि चैत महिनाको नवमीमा भगवान रामको जन्म भएको थियो। यही कारणले हामी राम नवमी मनाउँछौं। यो केवल जन्मदिन होइन, यो धर्मको विजयको प्रतीक हो, त्याग, प्रेम र वचनको प्रतीक हो। साथीहरू, यदि तपाईले यो कथा अन्त्यसम्म हेर्नुभयो भने विश्वास गर्नुहोस्, तपाईले ठूलो पुण्य प्राप्त गर्नुभएको छ। अब एउटा सानो अनुरोध, कमेन्टमा अवश्य लेख्नुहोस् जय श्री राम। भिडियो लाइक गर्नुहोस् र यस्तो भक्तिमय कथाहरूका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।